Good morning everyone. म गार्डनमा, किचन गार्डनमा मैले भान्टा टिप्न जाँदैछु। हिजोको यहाँ यत्तिको हरियो भइरहेछ। अहिले बिहान 6 बजिरहेछ होइन, यत्तिको भएको छ। अलिअलि घाम झुल्किन लागिसक्यो। अब यतातिरको भाग बनाउनु पर्छ अहिले बिहान, अनि त्यसपछि बेलुकातिर त्यतातिर बनाउने छु। अहिले चाहिँ तरकारीको लागि मैले भान्टा टिप्दैछु है त। हेर्नुहोस् यस्तो राम्रो भइरहेछ यहाँ भान्टा। भान्टा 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 यसरी टिपेपछि आउने रहेछ, यसरी टिपे पनि आउने रहेछ। अनि यता पनि अलि सानो रहेछ, भिन्डी पनि भइसक्यो। अनि भान्टा यहाँनिर 3वटा छ, दुईवटा टिप्छु, यो अलि सानै छ, यो दुईवटा के भयो त पुग्छ हौ, धेरै पनि चाहिँदैन। यति भान्टा। अनि एउटा यो पनि टिपिहाल्छु। अनि यो अलि झुनिरहेको यसलाई पनि टिप्नु पर्यो। यति भए त पुग्छ आलुसित खाने भान्टा। अनि पछि एकछिनपछि मैले फेरि ड्याङ बनाउनु छ त्यतातिर, अनि हजुरहरूलाई कन्टिन्यू देखाउने छु। Stay tuned. यसमा मकै लाउने रे। अनि यता पछाडितिर छ क्या, त्यतातिर भरि बनाउने, उतातिर पनि बनाउने भने उतातिर मकै लाउने, अनि यतातिर लाउने। अब खुर्सानी उता अगाडितिर भएन, पछि अगाडि। ए दाइ, हाम्रो मेहनती दाइ काम गर्दै हुनुहुन्छ। यत्तिको ड्याङ लगाउने यताबाट सर्लक्क ऊ परसम्म, त्यहाँ एक लाइन, अर्को त्यहाँबाट अर्को दुई लाइन त्यहाँ हुन्छ। अनि त्यता ग्याप रहेको फेरि उतातिर गराउने, अनि त्यसपछि यतातिर हामी ड्याङ बनाएर खुर्सानी लाउने बनाउँदैछौँ। यसरी यसरी ड्याङ बनाउँदै। दाइ कस्तो छ त अब काम चलिरह? ठिक छ?
पसिना आउँदो दिउँसो झन् कम होला घाम।
पसिना पसिना
दिउँसो सकिन्न, साँझ बिहान आउने आज भोलि।
साँझ बिहान बिस्तारै गर्ने तर कति भ्याइन्छ?
दिउँसो त काम हुन्न।
आठ घन्टाको। ल ल, यहाँदेखि लामो ऊ परसम्म हो, त्यहाँदेखि परसम्म दुई लाइन त हो। त्यसपछि बिउ पनि पुग्दैन अहिले, दुई लाइन गराउने, बिउ पुग्यो भने उतातिर गराउनु पर्छ। हामीहरूको यसरी नै काम चल्दैछ।
A few moments later.
म फेरि यहाँ माथि घर आइपुगेको छु। मकै लाउँछन् के लाउँछन् बालाई सोध्नु पर्यो। यहाँ माथि आफ्नो जग्गामा बालाई फेरि यहाँ लाउँदै हुनुहुन्छ। के लाउने बा यहाँ मकै लाउने के लाउने? मकै लाउने हो? सबै ढुङ्गा, यति धेरै ढुङ्गा निस्क्यो यहाँको, सट्टै ढुङ्गा। यो सब यता थियो, सबै ढुङ्गा पेटी लगाएर पेटी भएछ यहाँ त। यो जग्गालाई पेटी बनायो, ऊ परसम्म खनेर पुरै मकै लाउने रे। यदि सबै ढुङ्गा, कत्रो ढुङ्गा आयो त फेरि। अझै छ क्या नि ढुङ्गा बा? अझै ढुङ्गा छ क्या नि? यसरी खन्दै हुनुहुन्छ आफ्नो घरमा बुवाले यहाँ। अब चाहिँ म तल जान्छु। तल दाइले, नरे दाइले खन्दैछन् खुर्सानी लाउने। खुर्सानी लाउने दाइले खन्दैछन् क्या तल। नुहाउनु भयो?
A few moments later.
हेर्नुहोस् न गाइस, म त यहाँ बौलाइन जस्तो भएको छु। ए मल हालेर पुरै बारीमा मल हालेको छु, क्यारी क्यारी बनाएर यता पछाडितिर मल लगाएको छु। 1 2 3 4 ड्याङ छ, अब 5 6 7 ड्याङ लाउनु छ, 3 ड्याङ बाँकी छ। अब त्यहाँ दाइले ड्याङ लाउन भोलि पर्सितिर आउनुहुन्छ अरे। अहिले चाहिँ जति बाँकी छ त्यतिको मल लगाइसकेँ। हेर्नुहोस् मैले कसरी लगाएको चाहिँ, यता बौलाइन जसरी यसरी त्यहाँबाट एउटा लाइन दुई दुई एउटा ड्याङमा दुईवटा मलको थुप्रो लगाएर हालेको छु, यसमा दुईवटा, अनि यो साइडमा एउटा अनि दुईवटा लाइन, दुईवटा भयो यो। अनि म हजुरहरूलाई त्यो ज्याङ्गो देखाउँछु है। यस्तो गर्मीले पसिनै पसिना, यो मल पछाडि लाग्छ भनेर बिग्रिन्छ भनेर किन यसमा लगाएको। अनि यो फेरि यहाँ टाउको दुख्यो कि यो बर्यो बर्यो बोक्नुपर्छ त, अनि त्यही भएर ज्याङ्गोलाई देखाउँछु म यसको सुताइ। हजुर के गरेर सुतायो यो? यो के सुतायो यस्तो? यो ड्याङमै सुत्नुपर्छ यसरी? हँ? ड्याङमै सुत्नुपर्छ, यस्तरी सुत्नुपर्छ, यस्तो यस्तरी सुत्नुपर्छ, यस्तो सुत्छ यो। यसको सुताइ यस्तो छ, यस्तो गर। ए खेल्ने मजा भएको छ यसलाई, मजा खेल्ने मजा भएको छ ज्याङ्गोलाई। अहिले यहाँ म प्लास्टिक लगाइसकेपछि बल्ल खेल्लास् नि, थाहा पाउँछस्, बल्ल थाहा पाउँछस् होइन। अब चाहिँ अरू ल्याउन जान्छु, अब 4 बोरा ल्याउँछु। यस्तै छ गाउँले जीवन, इन्जोइङ इन्जोइङ त इन्जोय गरिरहेको छु। आनन्द, न कसैको टेन्सन न केही न केही, मजाले आफ्नो काम गर्यो, रेस्ट गर्ने टाइममा रेस्ट गर्यो, यसमा नै मजा छ। पछि ड्याङ बनाउनु कति गाह्रो हुने रहेछ, एउटा ड्याङ मात्रै बनाएँ मैले, सकेन कि धेरै ड्याङ बनाउन, त्यही भएर दाइलाई दिएको त्यति बनाउनु भयो, अरू चाहिँ म गराउँछु। साँझ पख सरोज आउँछ, मेरो माइली दिदीको छोरा बाबु आउँछ, अनि उसले प्लास्टिक लाउने, अनि त्यसपछि गोलो गोलो पारिदिन्छ, त्यो खुर्सानी लाउनको लागि प्वाल पारिदिन्छ, अनि उसको काम त्यो, मेरो काम मल बोकेर ठिक्क पारेर राख्ने। Stay tune. यसरी बोक्नुपर्छ हेर्नुहोस् गाई चाहिँ, यसरी नाम्लोमा यसरी मल फर्स्टचोटि बोकिरहेको छु मैले पनि, यसरी कस्तो हुन्छ भनेर ट्राई गरेको, रहर लाग्यो क्या, फर्स्टचोटि भएर होला रहर लागेको। अनि फेरि एउटा कुरा ऊ पनि हुन्छ कि यसरी यहीँ राख्नु पर्यो चाहिँ, एउटा कुरा फेरि के कस्तो भने जागिर गर्दा गर्दा वाक्क दिक्क भएर सहरिया जीवन जिएर दिक्क वाक्क लागेर पनि मलाई चाहिँ गाउँले जीवन नै स्वर्ग जस्तो लाग्ने कि, आनन्द मन शान्ति। यसरी बोक्दा पनि केही मतलबै नहुने कि, न अरू गएको बनाइ खानु पर्ने, न तनाव, न केही न केही, आनन्दै। यसरी अर्को बोरा लिएर आएँ मैले चाहिँ। सुख कहिले पाएला भन्दै सुत्दै बस्दै छटपटिँदै गर्नुभन्दा दुःख गरेर त्यही दुःखमा इन्जोय गर्नुको मजा नै बेग्लै हुन्छ क्या। यही नै हो सुख भनेको, दुःखमा नै इन्जोय गर्नुपर्छ, अनि त्यसपछि सुख पनि हुन्छ दुःख पनि हुन्छ, तर दुःखमा पनि इन्जोय गर्नुपर्छ। यो बोरा एउटा बोरा भयो, अनि अर्को बोरा यहाँ राख्छु। आमा पसिना ए रातो रातो भइसक्यो म त। ओ my goodness, यहाँनिर के लागेछ यस्तो चाहिँ पसिनै पसिना भयो। यो दाउरा पनि चाहिएन मलाई, माथि घर लग्नुहुन्छ भाउजूले। एकजनालाई के अरे ग्यासमा बनाए हुन्छ, पुग्छ होइन। दुईवटा बोरा ल्याएँ, अब चाहिँ दुईवटा बोरा छ। ला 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 ना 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 ना। 2 वर्षसम्मको लागि यो खुर्सानी लगायो भने त फेरि मल बोकिरहनु चाहिँ पर्दैन। फर्स्टचोटि बोकेको मैले यसरी मल। हेर यहाँनिर जोत्दैछ माइलाले, ए यहाँनिर सबले जोत्दैछ। भाइ भन्दै माइला आइ जोत्दैछन् सबैले। माइलो बिचरा पुरा ड्राइभिङ चलाउँदैछ। अब चाहिँ म अर्को एक बोरा छ बाँकी, अनि त्यसपछि फिनिस। यसलाई उचाल्ने यसरी, जय बजरङबली, यसरी बोक्नुपर्छ यहाँबाट मल लिएर। यिनीहरूले घाँस लाग्छन् नि त हाम्रो घरबाट, त्यही भएर मल फेरि साटेको, मल र घाँस। आइपुगेँ म घरमा। आइया 1 मिनट लाग्छ, त्यही माथि हो मल ल्याउने ठाउँ। यतातिर ड्याङ, यो ड्याङ खाली बाँकी छ कि यहाँनिर। दाइले यत्तिकै छोडेर जानुभयो टाइम नपुगेर, अर्को पालि गराउनुहुन्छ। Stay tuned. अब एकैचोटि साँझमा भेटौँला है त। फेरि सुरु भयो मेरो काम। अब यो मलको थुप्रो थुप्रो राखेको छु नि, अब यसमा मैले पुरै फिजार्छु। अहिले 4 बजिरहेछ, दिउँसोको 4 बजिरहेछ, त्यो पनि दोब्बर घाम छ, गर्मी छ। अब यस फिजार्छु। उता सरोज आएछ, सरोजले अब यो मल्चिङ पेपर लाएर गोलो गोलो पार्ने काम उसको। मैले फेरि यो मल फिजारेर सर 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 मल फिजार्छु। अनि त्यसपछि दुई आमा छोरा मिलेर हामीहरू बनाउँदैछौँ, हेर्दै गर्नुहोस्। सबै यो जेल लाएर यिनी झारहरू सबै गराएर ड्याङ बनाइदिए हुन्थ्यो। झारभरि अलि जेल लगाइन्छन्। अनि के भन्छन् नरे दाइले, पुरा बनाइसके छन्। साँझ पख मैले हेरेँ एकैचोटि, अनि म पास भएँ कि भएन हेर त भन्छ, पास भएँ कि भएन हेर त भन्दै थिएँ। यहाँ झार सार नजेल लाएर त्यत्तिकै ड्याङ लगाएछन्। यतातिर यो भरि बनाइसकेँ, अब अरू बाँकी छ। पहिला यसलाई भरि मल्चिङ पेपर लाउने अनि पल पार्दै गर्ने, शरदले पल पार्दै गर्छ, अनि मैले फेरि गराउँदै गर्छु यो फेरि होइन मल अब रेडी गरेर त्यो चर्रो तान्ने अब पल भयो होला। अब हामीहरू यहाँ मल्चिङ लाउँदैछौँ पेपर उता परसम्म।
2 hours later.
यतिसम्म भयो। यी खुर्सानीहरू यसरी लगाएको छु मैले अहिले, सट्ट पारेर खुर्सानी मात्रै लगाइसकेँ। एक लाइन मात्रै भयो आजको लागि, धेरै भयो क्या, गाह्रो हुने भयो नि त, सबै लाउनुको लागि त गाह्रो छ। च्याङ्गो त्यहीँ सुत्नुपर्छ, ऊ लम्ब भएर सुतिरहेछ। त्यहाँ दुई लाइन छ, अब एक एक दिन एक एक लाइन हुन्छ यसरी। अब यो लाइन बाँकी छ, यो लाइन पनि भयो आजको लागि, यो लाइन भोलि त्यो लाइन। यति धेरै गरिदियो बाबुले पल पारिदिने र प्लास्टिक लगाइदिने, यति मात्रै गऱ्यो भने ठुलो काम हो। अब चाहिँ यति नै भयो।
The next day.
यति जति ड्याङ बनाएर प्लास्टिक लाउँदै ड्याङ बनाउँदै गऱ्यौँ होइन। अनि त्यसपछि त अलि यति दुईवटा बाँकी छ यता, अनि यता पर दुईवटा बाँकी थियो ड्याङ, यता ड्याङ बनाएर बनाउनु पर्ने यता बाँकी छ। अनि त्यसपछि यता ड्याङ रेडी छ, अनि मल्चिङ हालेर अब ड्याङ बनाऊँ पला पानी पर्दैछ भनेको त पानी त ठुलो झरी पो पऱ्यो त यसरी। अब यति दुईवटा ड्याङ यस साइडमा हुन्छ सिद्धिन्छ, अनि यतातिर दुईवटा ड्याङ भएपछि यसको कम्प्लिट हुन्छ यत्तिकैमा। अनि केटाहरू फेरि यतातिर गएका छन्, यत्रो पानी पऱ्यो बिचराहरू काम गर्दा गर्दा यत्रो पानी पऱ्यो, ठुलो पऱ्यो क्या पानी पनि। पानी त ठुलो झरी पऱ्यो। यता अगाडितिर देखाउँछु हजुरलाई कत्रो पानी परेर झम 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 एक पानी परेर ऊ माथि आकाशले हेर्दैछ। मजाको पानी पऱ्यो अब मजाले के अरे मकै मजाको हुन्छ। मकै अलिअलि भएछ अस्ति हामीहरू लगाएको मकै यहाँ माथि सानो सानो भएको छ। यहाँनिर हल्का अलिअलि टुसा निक्ल्यो। अब चाहिँ मल्चिङ पेपर फाइनली कम्प्लिट भइसकेको छ, थोरै बाँकी छ। अब तिन चार ड्याङ लगाएर मल्चिङ पेपर लाउने हो, त्यति मात्रै बाँकी।
The next day.
अनि यतातिर पनि कस्तो राम्रो फुल छ यहाँ उनीर तुलसीको मैदाननिर हेर्नुहोस् न, यस्तो दामी सेतो फुल। हिजो पानीले यस्तो फ्यात फ्यात भएको छ। अहिले चाहिँ नेक्स्ट डे, अब हामीहरूले सुरु गर्दैछौँ यहाँनिर फेरि यता ड्याङ बनाउने यसमा, अनि फेरि मल्चिङ प्लास्टिक हाल्ने। अब उतातिर पनि बाँकी छ। अनि त्यसपछि अहिले त घाम लागिरहेको छ हेर्नुहोस् न। चेटी केमा कसलाई देखाइदिने, हाम्रो काम सुरु भइसक्यो। अब यहाँनिर भाइहरूले, बाबु छोराहरूले सबैले काम मिलेर गर्दैछन् यहाँनिर। यो दुईवटा ड्याङ भयो। अहिले अलि शीतल गरिरहेको छ, कस्तो राम्रो अहिले चाहिँ। कतिखेर गर्मी हुन्छ, कतिखेर शीतल हुन्छ। यो दुईवटा भयो। अनि त्यसपछि उता जाने अब मल्चिङ प्लास्टिक लाउन। उतातिर दुईवटा छ ड्याङ, त्यसो मल्चिङ प्लास्टिक लाउने, अनि त्यसपछि यसो मल्चिङ प्लास्टिक लाउने, अनि त्यसपछि उतातिर दुईवटा ड्याङ बनाउने। यसरी गर्दैछन्। सानो सानो मान्छेहरूले पनि काम गर्दैछन् त्यहाँनिर। आज सन्डे बिदा होइन, गुड जब, काम गर। उता मल्चिङ प्लास्टिक लाउनु जाऊँ। अब टिकटक बनाइदिने हो, नदेखा मारे भन्छ। त्यस्तो लाज गर्नुपर्छ काम त होइन। ए यहाँ काम गर्न लाज मान्नु, काम गर्नुपर्छ। ए यहाँ यसरी गुड बोय हुनुपर्छ। यहाँनिर मैले खुर्सानी लगाएको थिएँ हिजो, अलिअलि घामले ओइलाएछ यहाँनिरको खुर्सानी। हिजो पानी परेर साँझ पखर लगाए पानी पऱ्यो सबैजना। यसरी मल्चिङ कस्तो राम्रो देख्यो यहाँदेखि त, कस्तो ठुलो देख्यो बल्ल। अब त्यतातिरको भयो, यत्तिको मल्चिङ भयो। अब यहाँनिरको दुइटा हिजो पानी परेर सबै यस्तो भयो है, पानी परेर। अब यहाँनिर लाउने मल्चिङ प्लास्टिक, यहाँ पर मल्चिङ प्लास्टिक, अनि ऊ त्यहाँनिर एक लाइन छ। यो तिन लाइन यतातिर। ए अर्को हिरो आयो फेरि यहाँ, काम गर्ने हिरो होइन यो चाहिँ, हेर्ने हो, निरीक्षण गर्ने हिरो हो यो, हो कि होइन?
राम्रो भइरहेको छ यहाँ।
कस्तो भइरहेछ भन् त?
यो अहिले बाङ्गो भयो बिचको, दुईटा बाङ्गा भएको छ नि, यिनी दुईटा अनि तिनी दुईटा, तिनी चाहिँ सोल्टीले बनाएको छ नि, एकदम राइट बनाएको छ।
छिटो छैन र?
यो सिधा छ सोल्टीले बनाएको सिधा छ, यहाँ चाहिँ अलिक कम्ती न, यहाँ दुईटा तिनवटा चारवटा चाहिँ यस्तो छ त, यता पुरो खुल्ला ढल्छ जस्तो।
तेरो बुवाले बनाएको त हो नि नरे दाइले।
त्यो त हाम्रो बच्चाले बनाएको छ नि,
यता पनि ड्याङ पुरा भयो, सबै पुरै कम्प्लिट भयो, यहाँदेखि त्यहाँसम्म, यहाँदेखि। अनि त्यसपछि हामीहरूको यो लास्ट बच्याएको मल्चिङ त्यो प्लास्टिक फेरि कस्तो नापे जसरी ठिक्कै भयो कि यसरी।
बिजल त भोलिदिनु
यो त लास्ट फाइनल सक्यो अब हामीहरूको यसरी। कस्तो साँच्चैमा के नि नापेकै जस्तो भयो त, अचम्म लाग्यो मलाई त।
अहिले चाहिँ यस्तो हुन्छ कि कोही सामानहरू
हुन्छ ठ्याक्कै मिल्छ नि। अब यति हो हामीहरूको भयो सिधा। अनि अहिले दिदी आएपछि हामीहरू सबै हामी बनाउँछौँ। दिदीले र मैले पल पारेर मल हाल्ने। अब अलिअलि गर्दै एक दिनमा दुइटा, एक दिनमा दुइटा गरेर मेरो काम हुन्छ। अब भाइहरूले मलाई सघाउन आउनु भएको हो, सघाउन होइन।
अब अलिकति सोल्टिनु ल्याउनु पर्ने,
यस्तो छ यो के काम लाग्छ अब यो पाइप
यही काम लाग्छ हिजो लाग्यो।
लाग्छ होला कि बच्यो ठ्याक्कै।
यहाँ केटाहरूलाई जुटाएर ल्याउने
जुटाएर ल्याउनु दुइटा बिचरा काम गर्दैछन्, सघाइरहन्। अलि यतातिर अझ देखाएन, उतातिर पनि छ मल्चिङ पेपर। कस्तो लागिरह दिदी प्लास्टिक पुरा मल्चिङ हालेर पेपर लगाएको यस्तो ठिक छ?
राम्रो राम्रो भएको छ।
ठिक छ नि?
राम्रो दामी भएको छ। अब खुर्सानी रोप्ने, फलाउने,
अनि त्यसपछि अचार बनाउने होइन, बिजनेस खुर्सानीको बिजनेस गर्ने होइन।
बिजनेस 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 गर्ने, पैसा कमाउने पैसा।
अलिअलि दिदीहरू हेल्प गर्न आएछन्। अब यति खुर्सानी लगाउने, यसमा अहिले खुर्सानीले यो मल लाउँदैछ दिदीले, मैले फेरि यो गोलो गोलो बनाउँदैछु टन्न सबै क्यारी क्यारीमा।
त्यही गोलो बनाउनु त हुने छ नि।
यसमा यति बनाउने, अनि बिउ लाउनु त सजिलै हुन्छ। अनि त्यसपछि मैले चाहिँ बिउ लाउने सरर पारेर हेल्प गर्दैछु दिदीले। ए मल हाल्दै हामीहरूले त्यसो बिलेटले, यस्तो बिलेटले यसको नक्सामा कोर्दै गराउँदै गरिरहेछौँ।
हाल्दै।
लास्टमा हामीहरूले चाहिँ यति धेरै गराइसक्यौँ। यति हो। अब चाहिँ अर्कोमा अब त्यहाँ पनि गराउँछु पल, अनि त्यसमा फेरि मल हाल्दै गराऊँ है। अब यता सक्यौँ, अनि त्यसपछि फेरि उता भाउजूले दिदीले गराउँदै हुनुहुन्छ त्यहाँनिर, सुदीले ठुल्दीले भाउजूले। यहाँ खुर्सानी बिउ लाएर कोही थाकेर यहाँ बस्नु भएको छ।
भाउजूले बोरी लाउनु भयो, यी दिदीले र मैले मकै लगायौँ। यहाँनिर यहाँ पनि मकै भयो, यतातिर बोरी भयो। हामीहरूले यसरी नै लगाएको। भिडियो म यतिकैमा एन्ड गर्छु। हस्ते एभ्रिवान, आजको लागि यति नै। यदि मेरो ब्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. दिदी बाई गर्दा बाई।
बाई।
भाउजू बाई गर्नु, बाई गर्दै दिदी। उता त आफै मक्ख छ दिदी। हातमा यी ब्लेडले यसरी लागेर हात पनि कस्तो देखेछ छैन तेरो हात पनि यस्तो देखिरह।